धरानको मेयर हर्क साम्पाङ र काठमाडौँको बालेन शाहलाई यदि यहाँलाई तपाईँलाई छान्नु दियो भने नि कसलाई चाहिँ छान्न चाहनुहुन्छ?
हजुर।
कतिले जहाज चलाए, कतिले रेल कुदाए, कता कता हामी त कहाँ कहाँ पुग्यौँ पुग्यौँ नि अहिलेसम्म त।
कुदाए कुदाए। त्यो मुखको भरमा हो भने त।
मुखको भरमा हो भने चाहिँ, भाषणको भरमा हो भने कतिले स्टनबाजी भन्छ, कतिले के भन्छ होइन, तर मलाई चाहिँ एकदम ठिक लाग्छ।
ठिक लाग्छ है।
अब जसले गरे पनि होइन, आफ्नो ठाउँ बन्छ भने त।
भनेपछि हो।
उहाँले भन्छ नि ढुङ्गा बोकेर के अरे हर्क साम्पाङ केही पनि के अरे पिल्साउँदैन, केही पनि गर्दैन भन्छ होइन।
हो।
तर यहाँ साँच्चीकै यहाँ यत्तिको मेयर फेरि अर्को 84मा पाउँछन् कि पाउँदैनन् होइन, आफ्नो ठाउँमा छ।
हो, आफ्नो ठाउँमा छ। त्यसै तपाईँहरू पनि डुल्न आउनुभयो, कस्तो लागिरहेछ आज यहाँ?
हजुर, राम्रै लागिरहेछ।
राम्रो लागिरहेछ।
हजुर, चिसो वेदर।
तपाईँहरू अरू बेला नि आउनुहुन्थ्यो या आजै मात्रै?
होइन, अरू बेला कोही कोही बेला आउँथ्यो, अनि अहिले चाहिँ अलिक हावा, चिसो हावा खान आएको।
अलि अन्त ठाउँभन्दा अलिकति चिसो हुन्छ नि त होइन?
हजुर। हजुर,
के छ, कतिको परिवर्तन यहाँले यो ठाउँमा पाउनु भएको छ पहिलेको र अहिलेकोमा?
धेरै राम्रो चेन्जेसहरू ल्याइराख्नु भएको छ, राम्रो लाग्यो।
हजुर, जस्तै
फेसिलिटीहरू अलिक राम्रो अरू गरिराख्नु भएको छ।
श्रमबाट भइरहेछ नि त होइन?
हजुर।
तपाईँ चाहिँ ठ्याक्कै कहाँ धरान कहाँबाट?
धरान 15।
15 है।
हजुर।
यो यस्तो हुनुमा तपाईँलाई के लाग्छ, कसले गर्यो जस्तो लाग्छ अलिकति यो भिजनहरू होइन, जुन यो काम भयो नि?
हजुर, मेनली त अब हर्क साम्पाङ अब सरले गर्नुभएर हो, अनि अरू पब्लिकहरूले पनि हेल्प गर्नु भएर चाहिँ अब यस्तो डेभलपमेन्ट ल्याउनु सक्नुभयो भन्छु।
हो, यस्तो ठाउँलाई पनि काम गर्दा त
राम्रो हुँदो रहेछ, युज गर्नु सकिन्छ राम्रो, त्यही भन्छु।
तपाईँहरूलाई कस्तो लाग्छ एउटा टिनेजको नाताले होइन?
हजुर।
तपाईँहरू त अब टिनेजै हुनुहुन्छ होइन, मेयर साहबको यो अभियान चाहिँ यहाँहरूलाई चाहिँ कस्तो लाग्छ अलिकति भनिदिनु न। जुन अहिले काम गरिराख्नु भएको एउटा श्रमको अभियान ल्याउनु भएको छ होइन, एज योभन्दा पहिले त थिएन, अब अहिले देखिरहँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
हजुर, राम्रो लागिरहेछ एज अ टिनेजर। अब सबैहरूले हेल्प गरिराख्नु भएको छ। अनि पहिले त अब यो ठाउँ त्यस्तो राम्रो थिएन नि त होइन, अनि अहिले चाहिँ मेयर साहबले गर्नु भएर अलिक अब मान्छेहरू पनि आउनुहुन्छ धेरै होइन, अनि राम्रो युटिलाइज गर्नु भएर अनि राम्रो लागिरहेछ।
हो हो हो
राम्रो अब युज गर्नुभयो यो ठाउँको, अनि मान्छेहरू त कहाँ कहाँदेखि आउँछ होइन धरान भनेर, अनि अलिक चिनिन्छ, अनि त्यही भएर राम्रो लागिरहेछ।
हो हो हो। तपाईँलाई के लाग्छ यदि धरानको मेयर हर्क साम्पाङ र काठमाडौँको बालेन शाहलाई यदि यहाँलाई तपाईँलाई छान्नु दियो भने नि कसलाई चाहिँ छान्न चाहनुहुन्छ?
हजुर, त्यस्तो छान्नु त अब थाहा छैन, तैपनि अब धरानको अब सिटिजन भएर होइन, अब मेयर हर्क साम्पाङज्यूलाई अब छान्छु।
हो हो,
हजुर।
उहाँलाई नै छान्नुहुन्छ होइन?
हजुर।
हुन त सबैले आफ्नो क्षेत्रबाट,
हजुर, आफ्नो राम्रै गरिराख्नु भएको छ, तर अब चुन्नु, अब सेलेक्ट गर्नु भन्नु भने चाहिँ अब हर्क साहबलाई।
किनभने हामीले त देखेको छौँ नि त उहाँको कामहरू होइन।
हजुर, देखेको छौँ अनि त्यही भएर।
त्यस्तो लाग्छ है।
हजुर।
तपाईँको शुभ नाम पनि भनिदिनु मिल्छ भने?
मेरो प्रीतिका राई।
प्रीतिका राई।
हजुर।
तपाईँको युट्युब च्यानल पनि छ भन्ने सुनेको थिएँ, के छ त?
हजुर, प्रीतिका RA अनि EE Rai, Pritika Rai.
RAAI RAEE Rai.
RAEE EE। हजुर।
ल, धेरै धेरै धन्यवाद है हजुर।
धन्यवाद।
एक दिन देशको लागि गर्नु पर्यो नि त हामीले होइन?
हजुर, अब देशको लागि त गर्नु सकिँदैन होइन, धरानको लागि चाहिँ भन्नु।
ओहो, यो हो नि त। हो, धरानको लागि 6 दिन आफ्नो लागि गरियो भने एक दिन चाहिँ देशको लागि।
एक दिन चाहिँ देशको लागि
ल, भनेपछि तपाईँले यो गर्नुभएको 20 दिनपछि आज काट्दै हुनुहुन्छ।
15-20 दिन लगभग त्यस्तो।
15-20 दिन भएको थियो है।
हजुर।
ओहो, भनेपछि श्रम नगरी त छुट्टीको बेला त के गरौँ के गरौँ हुन्छ है क्या तपाईँलाई पनि?
छुट्टी बेला के गरौँ के गरौँ हुन्छ, यता आयो श्रम गऱ्यो। अब अरूतिर त्यति काम हुँदैन अहिले होइन, अनि यहीँ रोज गार्डनमा आयो, काम गऱ्यो,
हजुर हजुर। छुट्टै आनन्द आउँछ होला नि त दाइ यहाँ होइन
एकदम आनन्द।
है? यस्तो राम्रो वरिपरि फुलहरू छ।
यो श्रम नगर्दा त के नगरे के नगरे जस्तो हुने क्या। अब त यो बानी भइसकेछ कि के नगरेको के नगरेको के नपुगेको होइन, अब तरकारीमा नुन नपुगेको जस्तो हुने क्या, हल्लो हल्लो लाग्ने।
त्यस्तो हुन्छ है। आयो हाम्रो मेयर साहबले भन्नुहुन्छ नि अब श्रमको चाहिँ प्रत्येक घरको एउटा चाहिँ श्रम अभियान भन्नुभएको छ, कस्तो लाग्छ तपाईँलाई यो चाहिँ?
त्यो राम्रो हो नि देश विकासको लागि होइन, सबैले श्रम गऱ्यो भने राम्रो हुन्छ, देशको विकास हुन्छ।
हजुर। हो हो, यसरी हामीले बोलेर होइन, कामले चाहिँ कामले गर्ने हो नि त।
कामले गर्नु पर्यो। हजुर, अब मान्छेको यो खिसी टिउरी धेरै हुन्छ क्या, त्यो खिसी टिउरी गर्नुभन्दा पनि आफैले फिल्डमा आएर गर्नु पर्यो, त्यो नै सबैभन्दा ठुलो कुरा
ओहो, ल धेरै धेरै धन्यवाद तपाईँलाई। हजुर हजुर। हो हो, एकचोटि यहाँ त्यो बोल्नुभन्दा एकचोटि फिल्डमा आएर हेर्नुहोस् न होइन, फिल्डमा आइसक्यो
हो। फिल्डमा आएर हेर्नुहोस्, फिल्डमा आएर धेरै होइन 1 घन्टा मात्र श्रम गर्नुहोस्, तपाईँहरूलाई एकदम सन्तुष्टि मिल्नेछ,
हो, त्यहाँदेखि विरोध गर्नेहरूको पनि मन चेन्ज हुन्छ होला।
चेन्ज हुन्छ।
आहा, हामीले यो गर्नु
देशको लागि थोरै भए पनि पसिना बगायौँ भन्ने त हुन्छ नि, होइन?
हो हो हो, आफूले गरेको छ भने त
अब अरूले गरेकोमा त यसो हेर्दाखेरि त सजिलो जस्तो देखिन्छ, तर गर्नेलाई थाहा हुन्छ, होइन?
अँ अँ हो, तर
तर हामी चाहिँ अब जस्तै साह्रो गाह्रो जस्तो जे भए पनि गरिराख्ने बानी भएर,
अँ गरिराख्ने बानी हुँदाखेरि त खासै
अब गरिराखौँ जस्तै कि लाग्ने।
गरिराख्ने जस्तै। ओहो, भनेपछि एउटा युवा भएको नाताले होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ त उहाँको यो अभियान है?
हजुर हजुर।
कतिले त अब भन्छ नि आ के गरेको यस्तो यस्तो भन्छ नि।
कतिले स्टनबाजी भन्छ, कतिले के भन्छ, होइन? तर मलाई चाहिँ एकदम ठिक लाग्छ।
अँ ठिक लाग्छ है।
अब जसले गरे पनि होइन, आफ्नो ठाउँ बन्छ भने त जसलाई पनि सघाउनु पर्छ।
भनेपछि हो अँ हो, चाहे त्यो जुनसुकै
अब हामीले जुनसुकै पार्टीको होस् या स्वतन्त्रको होस्,
हजुर
सबैलाई सघाउनु पर्छ, गर्नुपर्छ।
काम चाहिँ गर्नु पर्यो।
काम चाहिँ गर्नु पर्यो, मुख मात्र चलाएर भएन, मुख पनि हुनु पर्यो, काम पनि हुनु पर्यो।
हो काम पनि हुनु पर्यो क्या। यदि मुख मात्रै चलायो भने त यो हाम्रो नेपाललाई त पहिले नै के बनाइसकेको छ नि त।
पहिला पहिलाकोहरूले स्विजरल्यान्ड पनि बनाए, अमेरिका पनि बनाए, कतिले जहाज चलाए, कतिले रेल कुदाए, कता कता हामी त कहाँ कहाँ पुग्यौँ पुग्यौँ नि अहिलेसम्म त।
हो, कुदाए कुदाए त्यो मुखको भरमा हो भने त।
मुखको भरमा हो भने चाहिँ, भाषणको भरमा हो भने चाहिँ कहाँ कहाँ पुगिसक्यौँ नि हामी त।
हो हो हो,
हामीलाई युरोप पनि, अस्ट्रेलिया पनि, अमेरिका, जर्मन सर्मन सबै पुऱ्याइदिइसके।
सबै पुर्याइसकेको हो नि त। तर
हामी नेपाली जस्तो भाग्यमानी त अरू को हुन्छ र, होइन?
होल संसार घुमिसक्यौँ हामीले भाषणले।
भाषणले त हामी वर्ल्ड संसारै पुरै घुमिसक्यौँ।
तर यदि यथार्थमा चाहिँ
यथार्थमा चाहिँ छैन, छैन, केही पनि छैन।
कुवाको भ्यागुता कुवामै भन्छ नि।
एक ठाउँ राखिदिएको छ, बसाइदिएको छ, त्यति नै हो।
यो के लाग्छ तपाईँलाई चाहिँ होइन, युवाहरूलाई चाहिँ है अब बाध्यता भएर विदेशिनु पर्ने बाध्यता हुन्छ, के लाग्छ तपाईँलाई चाहिँ यो?
हजुर, त्यो सबैको आफ्नो बाध्यता हो, बाध्यताले गर्दा जानुपर्छ, होइन?
हजुर हजुर,
अब रेमिटेन्स बिना पनि त अब नेपालको आर्थिक उन्नति हुँदैन।
हो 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 हो,
अब नेपालको आर्थिक अवस्था यस्तै हो, त्यही हो, अब बाध्यताले गर्दा जानुपर्छ। तर त्यो अब जाने अवस्था चाहिँ हाम्रै नेताहरूले नै बनाए क्या, पहिलादेखि नै बनाइदिए।
नेताहरूले नै बनाएको हो नि त यो त। पक्कै पनि। ल, धेरै धेरै धन्यवाद हजुर तपाईँलाई।
ए हुन्छ, हस्।
हजुर, यहाँ चाहिँ आज घुम्न आएको विशेष सलङ सांस्कृतिक पाहाड हर्का मेयर साम्पाङले चाहिँ कस्तो डिजाइन र भिजाइनमा बनाएको रहेछ भनेर यस्तो घुम्न सरर आएको।
अँ
दामी, यहाँ मान्छेहरू धेरै छ, एकदम राम्रो लाग्यो।
हजुर हजुर, अँ
र अब यो ठाउँमा चाहिँ तराई भेगमा अब धरानमा गर्मी भए पनि, इटरी जहीँ मरङ विराटनगर गर्मी भए पनि यहाँ चाहिँ ठिक ठिकै रहेछ है। यो हावा अत्यन्त चिसो, अब घुम्दा पनि यसो नयाँ नयाँ हेर्नु पाइने होइन, नयाँ नयाँ क्या चिज अथवा यो नयाँ नयाँ बोटहरू ठाउँहरू होइन होइन त्यस्तो होइन, जस्तै नयाँ नयाँ यो बिरुवा हुर्किँदै गरेको बिरुवाहरू हेर्नु पाइने होइन, नयाँ नयाँ मान्छेहरू हेर्नु पाइने, अति मजा आउँदछ के।
अत्यन्तै चिसो होइन? अँ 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 नयाँ नयाँ ठाउँ, मैले बुझ्दैछु। अँ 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 होइन, भनेपछि यहाँ आइसकेपछि तपाईँलाई छुट्टै फिल भइरहेछ आज,
अरू केही छ कमान सर? यहाँ आएपछि त कहाँ स्वर्ग पुगे जस्तो भइरहेछ नि।
स्वर्ग पुगे जस्तो।
अब तपाईँ आफै सोच्नुहोस् न, यहाँ देख्नै नदेखेका चाहिँ मानिसहरू देख्नु पाइन्छ होइन, सोच्नै नसकेको कुराहरू चाहिँ यहाँनिर देख्नु पाइन्छ भने कति मजा होला सायद होइन।
हो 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 हो।
तपाईँको अब घरमा मात्रै जहिले बसिराख्ने
होइन, घरमा बस्नेहरूले त फेरि के के काम नौटङ्की भन्छ नि त फेरि।
होइन, अब त्यो नौटङ्की भन्नेले भन्नु दिनुपर्छ, किनभने सबै मान्छे एउटै दिमागको हुँदैन। त्यो भन्ने पनि राम्रै मान्छे हो, किनभने त्यति कमेन्ट गर्नु पनि उहाँले माया गरेको हो नि त होइन। तर यो सम्पत्ति, यो खोला हो एउटा होइन, एउटा धरानको एउटा सर्दो खोला कि के भन्छ यसलाई, सर्दो खोलालाई चाहिँ यस्तो सदुपयोग गरेर र पर्यटकहरू चाहिँ यति धेरै होइन, दिनको यति धेरैजना चाहिँ आएर चाहिँ यो ठाउँलाई रु 10 रुपियाँ मात्रै उठाएर भए पनि नगर यो धरानको चाहिँ अब नगरलाई होइन अब दिनको 5000 सम्म फाइदा हुनुको लागि त्यो त हर्क साम्पाङको जेबमा जाने होइन, यो त सरकारमा जाने हो।
हो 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 हो, सर दुख्यो होला। अह हो हो हो, पक्कै पनि। अह अह होइन होइन, हो हो हो
त्यति कुरा हामी आएर पनि अब उहाँले यो पार्क होइन नबनाउनु भएको त हामी घुम्न नै आउँदैन थियौँ नि त, पहिलो भेटै हुँदैन।
हो, हाम्रो भेट हुँदैन थियो नि त यहाँ।
तपाईँ क्यामेरा लिएर मेरो पछि आउँदै हुनुहुन्न थियो, अनि यहाँको राम्री राम्री सुन्दरी पनि मैले हेर्नु पाउँदिनँ थिएँ होइन।
हो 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 हो।
त्यो कति फरक पर्छ हो त्यो।
जस एउटा परिवर्तन चाहिँ धरानमा होइन पछिल्लो समयमा मेयर साहबले, हुन त तपाईँले पनि रिपोर्टिङ गरिराख्नु भएको छ, हामीभन्दा अग्रज हुनुहुन्छ यहाँ, र पनि आज मैले यहाँको नै एउटा सानो बाइट लिएको छु, यहाँको मैले अनुभव चाहिँ लिन खोजेको यो होइन।
होइन त्यस्तो नभनौँ।
उहाँको यो भिजन चाहिँ वास्तवमा तपाईँलाई भन्नुपर्दा तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ एउटा युवा भएको, एज अ युवा भएको नाताले?
साँच्चीकै यतिको गर्नु भनेको जो कसैले सक्दैन।
हजुर,
मेयर त छ नि, कति छ मेयरहरू होइन,
हो, 753वटा नगरपालिकामा मेयरहरू छन्।
कति होला मेयर है?
अह
हो, धरानको हर्क साम्पाङ जतिको उहाँले भन्छ नि ढुङ्गा बोकेर के अरे हर्क साम्पाङ केही पनि के अरे पिल्साउँदैन, केही पनि गर्दैन भन्छ होइन।
हो, अह
तर यहाँ साँच्चीकै यहाँ यो पार्कमा आउँदाखेरि त साँच्चीकै एउटा घुम्ने ठाउँ त बनाइदियो नि त, हो कि भन् त?
हो हो हो,
यतिको मेयर फेरि अर्को 84मा पाउँछन् कि पाउँदैनन् होइन, आफ्नो ठाउँमा छ।
आफ्नो ठाउँमा छ।
फेरि नै हर्क साम्पाङले जित्यो भने पनि अझै यो सर्दु खोलालाई अझै सदुपयोग गरेर खोलामा चाहिँ मान्छेलाई यो पर्यटक स्थल बनाएर, अब यो धरान र यो इटरी भेग अथवा ठुल्ठुलो सहर त मान्छे बसेर त्यहाँ त नि एउटा गोठ पनि त्यो बनाउने अवस्था छैन नि, जग्गै छैन नि।
खुट्टा टेक्ने ठाउँ छ नि। हो, छैन। हो हो हो
त्यहाँ उकुस मुकुस भएको जनता त कहाँ जान्छन् त सास गर्दै फेर्नु, यहीँ आउनु परेन।
हो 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 हो
जति फुत्रुक फुत्रुक उफ्रे पनि कोठाकै उफ्रिने हो, भरे सास फेर्नु त यही होइन वन जङ्गल यी यो हर्क साम्पाङले र सम्पूर्ण देशभरिकोले श्रमदान गरेर यो चाहिँ रोपेको बिरुवा होइन, यो बिरुवाले गर्दाखेरि एउटा चाहिँ मानिसलाई होइन राम्रो एउटा अक्सिजन दिन्छ।
अँ हो हो,
अनि यही ठाउँमा त घुम्न पर्यो नि त।
पक्कै पनि, पक्कै पनि।
उकुस मुकुस त पक्कै परेको छ धरानको लगायत सम्पूर्ण बजारको होइन, बिल्डिङहरूमा बसेर बसेर थाकेर चाहिँ उकुस मुकुस भएको छ।
हो
त्यो पनि अब आउँदैन हावा होइन, त्यसमा चाहिँ अब तपाईँको सुस्त हावा लिनुको लागि कहाँ आउनु पर्यो?
हो हो हो,
यी माथि देखाउनु त, यो माथि यो यस्तो राम्रो हेर्नु त, आउनु त यहीँ पर्यो नि जसरी पनि हो।
भन्दा त हेर्नुहोस् त, अह यो ठाउँ त यिनीहरू नै हो नि। हो हो हो,
जसले जेसुकै भनोस् होइन, भन्नेले मुख थुन्न सकिँदैन है, म चाहिँ यो भन्छु।
पक्कै पनि।
ल यति नै गरौँ है आज।
ल हस्, धेरै धेरै धन्यवाद हाम्रो देवेन्द्रजी उहाँ।
हस् त, सेवा गरौँ। तपाईँको च्यानललाई सम्पूर्ण दर्शकले सब्सक्राइब गरून्, सेयर फलो गरून्।
अह
सधैँ यो श्रम संस्कृति पारहरू तपाईँ देखाइराख्नुहोस्, धरानको हराभरा ठाउँ देखाउनुहोस्, होइन भने तपाईँले कुटे खानुहुन्छ।
हस्, पक्कै पनि।